8 नम्बर, 9 नम्बर, को 9 नम्बर, 10 नम्बर, 11, 12।
14 जनाको ग्रुप भएकोले सबैको नाम याद गरेर नसकिने पहिलो दिनमै, त्यही कारणले गाइडले राखिदिएको आफ्नो नम्बरबाट हामीलाई बिहान गनिराख्नु भएको छ गाइडले। हामी अब टोकटोकलाई छोडेर नाम्चेतर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ मन्जुमा भेटेको एकदमै सुन्दर झरना हो। बाटोमा भेटेका सुन्दर दृश्यहरू मोबाइलमा कैद गर्दै हामी अगाडि बढिरहेका छौँ। बाटोमा बिसाउँदाखेरि केही बाँसुरी बजाएर मनलाई शान्त पार्दै अगाडि बढिरहेका छौँ। यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चे बजारको अलिक तल दुधकोशी र भोटेकोशी को दोभानमा पर्ने यो पुल हो। अल्गो छ। म 20औं वर्ष पहिले यो बाटो हिँड्दाखेरि यहाँ मुनिको पुल, पुरानो पुल तरेको थिएँ। यो पटक चाहिँ नयाँ पुल बनेको रहेछ, योभन्दा अझ माथि। यहाँबाट हेर्दा एकदमै डर लाग्छ, तल दुधकोशी मुनि तल तल देखिन्छ। तलको पुरानो पुल हो भने यो अहिले हामी तरेको चाहिँ नयाँ पुल हो। एकदमै अल्गो भएर डर लाग्छ यो पुल तर्नलाई। डराउने मान्छेहरूको लागि एकदमै खतरा अल्गो पुल हो यो। नाम्चे बजारबाट ओह्रालो लागेपछि तल दुधकोशी र भोटेकोशीको दोभानमा भेटिने यो पुल अल्गो स्थानमा रहेको नेपालको पुलहरूमध्ये यो पनि पर्छ। तर कतिौँ स्थानमा पर्छ भन्ने चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, तर एकदमै अल्गो छ यो। यहाँ पुलको बिचबाट तल खोलातिर दुधकोशीतिर हेऱ्यो भने रिङ्गटा लाग्छ। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो पुल एकदमै अल्गो स्थानमा रहेको पुलमध्येकै अल्गो पुल जस्तो लाग्छ मलाई यो। पारीबाट हाम्रो साथीहरू डराउँदै डराउँदै आउँदै हुनुहुन्छ यो पुलमा।
World is most dangerous bridge.
हामीलाई गाइड गरिराख्नुभएका गाइड सञ्च खालिङ 15-16 वर्षदेखि यो बाटो ट्रेकिङ गरेर हिँडिराख्नु भएको, हामीलाई एकदम सुरक्षित साथ हिँडाइराख्नु भएको छ यो बाटो।
हेर्नुहोस्, यो पुल तरेर हाम्रो विक्रम सर पुरै झनै बेहोस हुनुभयो ल। डर लागेको विक्रम सर?
अब
लास्टै हो?
यो त यो जम्प त बन्जी जम्पभन्दा अग्लो छ क्या हो। बन्जी जम्प पनि गरेको छैन, अब नगर्ने रहेछ, यस्तो डर लाग्यो।
उहाँ चाहिँ विक्रम राई हुनुहुन्छ। पहिलाको नेपाल आइडलमा उहाँले जित्नु भएको थियो अनि उहाँलाई कतिले चिन्न पनि हुन्न होला। तिमीले बाटो फेर्यौ अरे 2 को गीत, तिमीले खाएको कसम साँचो भएको भए भन्ने गीत उहाँले कम्पोज गर्नुभएको हो। यहाँबाट चाहिँ गाइड सञ्च खालिङ र म अगाडि जानुपर्ने भयो। जङ्गलको बाटो छ। नाम्चे छिटै पुगेर हामीलाई त्यहाँ होटलको व्यवस्था गर्नुपर्ने भएकोले हामी अगाडि नै जाँदैछौँ अरू टिमभन्दा। अरू बेला भइदिएको भए यो बाटोमा टुरिस्टले यो बाटो हिँड्नलाई एकदमै अप्ठ्यारो हुन्थ्यो, त्यति भिड हुने यो ठाउँ। अहिले कोभिडले गर्दाखेरि सुनसान छ बाटो पनि। कतै कतै फट्टाफुट्टा भेटिने टुरिस्ट अनि भरिया अनि खच्चर जोप्पे भन्दा अरू केही पनि भेटिँदैन अहिले यो जङ्गलमा।
मान्छे पुगेको छैन होला है, कालो छ, काला पत्थर जस्तो। यिनीहरू त कडा हुँदो रहेछ त।
रमाइलो लाग्ने कुरा चाहिँ निकुञ्जमा जङ्गली जनावरहरूको सुरक्षा राम्रो भएकोले गर्दा आफ्नो वरिपरि नै जङ्गली जनावरहरू घुमिरहेका हुन्छन्। अनि निकुञ्जभित्र एकदमै फोहोर व्यवस्थापनको लागि बनाइएको यो सानो घर हो। अहिले भने हामी खुम्बु क्षेत्रकै राजधानी मानिने सोलुखुम्बुको नाम्चे बजार आइपुगेका छौँ। सुनसान छ यो बेला पनि।
नाम्चे बजार मुनि लगाइएको यो साग।
दिउँसोको लगभग 2-3 बजे हामी नाम्चे प्रवेश गरेका छौँ। पारिपट्टि हिउँ पनि परिरहेको छ। कोभिडको कारणले गर्दा होटल अनि बाटो सुनसान छ। सधैँ व्यस्त भइराख्ने नाम्चे पनि सुनसान छ। नाम्चे बजारबाट पारी देखिने यो पहाड।
नमस्कार, मेरो पावल राई फ्रुटिस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्णलाई हिजो 2077 साल कार्तिक 17 गते हिजो हामी काठमाडौँबाट लुक्ला आयौँ। लुक्लाबाट चाहिँ हिजो टोकटोक भन्ने ठाउँमा बास बसेर आज टोकटोकबाट चाहिँ जोरसल्लेमा आएर खाना खाएर चाहिँ हामी नाम्चे बजार आइपुगेका छौँ। यतिखेर चाहिँ हाम्रो ग्रुपलाई, हाम्रो यात्रालाई गाइड गरिरहने हाम्रो आदरणीय सन्चा सर हुनुहुन्छ, सन्चा खालिङ। उहाँलाई म केही बोल्न लगाउनेछु। उहाँले यो नाम्चे बजारको बारेमा चाहिँ केही बोल्नुहुनेछ।
नमस्कार पावल दाइलाई।
स्वागत छ सन्चाजी मेरो युट्युब च्यानलमा। म पनि 20औं वर्ष पहिला चाहिँ यो नाम्चे बजार आएको। तपाईँ त यो ठाउँसँग एकदमै परिचित हुनुहुन्छ। यतिखेर चाहिँ नाम्चे बजारको बारेमा केही भनिदिनुहोस् न।
अब म व्यवसायको हिसाबले टुरिज्म व्यवसाय, म अधिकांश समय चाहिँ कुरियर लिएर म डलर कमाउन आउँथेँ। तर यसपालि पहिलोचोटि म तपाईँहरू जस्तो एउटा राष्ट्रिय रूपमा चाहिँ ख्यातिप्राप्त कलाकारहरूको साथमा म यो ठाउँ आउँदाखेरि मलाई यो ठाउँ जति नै राम्रो थियो पहिला पनि राम्रो, अहिले पनि राम्रो, तर त्यो राम्रोलाई तपाईँहरूको उपस्थितिले झन् अझ राम्रो बनाइदिएको छ। त्यो हिसाबले मलाई एकदम राम्रो लागेको छ।
अनि यो चाहिँ यो कति कति हो हाइट हो यसको, तपाईँलाई थाहा छ?
अब जस्तै यो नाम चाहिँ तपाईँले गुगलमा हेर्नुभयो भने 3410 भेट्नुहुन्छ, तर त्यो मेजर गरेको पोइन्ट चाहिँ अलिकति यो माथि यो स्कुलको छेउमा त्यहाँ प्रहरी पोस्ट छ, त्यो डाँडालाई चाहिँ सेन्टर मानेर त्यो गुगलमा त्यो मेजर गरेको हो। त्यो चाहिँ 3410 चाहिँ त्यसलाई मानिन्छ। तर अब जस्तै यही ठाउँ चाहिँ जस्तै यो चाहिँ नाम्चेको सुरु भएकोले गर्दाखेरि त्यो 3410 फेरि यहाँ चाहिँ छैन। भनेपछि अब तपाईँले गुगलमा हेर्ने भनेको अफिसियली चाहिँ 3410 हो, तर त्यसलाई चाहिँ माथिको डाँडालाई मानिन्छ।
ए यो बजारलाई चाहिँ जे होस् यो नाम्चे बजारलाई चाहिँ सगरमाथा प्रवेशद्वारको गेट मानिन्छ होइन?
होइन, सगरमाथाको प्रवेशद्वारको रूपमा त लुक्लालाई नै मानिन्छ। किनभने जब लुक्लामा प्लेन ल्यान्ड हुने बित्तिकै त्यस पछाडि चाहिँ सगरमाथाको यात्रा तय हुने भएकोले लुक्लालाई नै सगरमाथाको चाहिँ गेट मानिन्छ। र यो चाहिँ खुम्बुको लुक्ला र खुम्बुको हेरेर पनि यो चाहिँ एउटा राजधानी हो। किनभने यहाँ प्रत्येक क्लाइन्ट्सहरू, प्रत्येक गेस्टहरू एक दिन चाहिँ कम्पलसरी यहाँ रेस्ट गर्नुपर्ने हुन्छ।
ए
यो
विभिन्न प्रकारका काठमाडौँमा 5 तारे होटलमा पाइने सुविधा यहाँ पाइन्छ।
होइन, त्यहाँ 5 तारे हुन त मैले 5 तारे काठमाडौँमा अलिक पछाडि मैले देख्न पाएँ, तर 5 तारे भन्दा पनि पहिला चाहिँ मैले यहाँ काठमाडौँभन्दा अगाडिको सेवा सुविधा चाहिँ मैले यहाँ लिन पाएँ र यहाँ मैले देख्न पाएँ, पछि काठमाडौँमा देख्न पाइएँ।
ए
भनेपछि अब हुन त त्यहाँ अगाडि सुरु भयो होला, तर 5 तारे होटलभन्दा कमको सुविधा यहाँ पनि छैन।
कति वर्षदेखि तपाईँले यस ठाउँमा पर्यटन व्यवसाय गर्नुभयो?
अहिले म 29 वर्ष भएँ। म 14 वर्ष हुँदाखेरि चाहिँ म टुरिज्ममा लागेको। भनेपछि अब अहिले आधा आधा समय।
अनि यो ठाउँमा त्यतिखेरदेखि धाउनु भयो, आधा समय बिताउनु भयो।
हजुर, हस्, thank you, thank you,
धन्यवाद छ तपाईँलाई। मेरो युट्युब channel हेर्ने सम्पूर्ण दर्शकलाई यो नाम्चे बजारको बारेमा जानकारी दिनुभएको लागि। यसपालिको हाम्रो यात्रा 10 दिने यात्रा तपाईँले गाइड गरिरहनु भएको छ। यो यात्रा सुखद रहोस्। हाम्रो सञ्चार सरलाई चिन्नुहुने सबैजनाले मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी लाग्छौँ।
धन्यवाद, धन्यवाद, thank you.
यो चाहिँ नाम्चे प्रवेश गर्ने गेट हो। सानो हुँदाखेरि नै यो ठाउँमा आएको थिएँ, तर मेरो मानसपटलमा त्यतिखेर यति सुन्दर थिएन नाम्चे। अहिले व्यवस्थित हुँदै आएको रहेछ नाम्चे बजार पनि। यसरी बजार प्रवेश गर्दा भेटिने सुन्दर यो सिँढीहरूले चाहिँ एकदमै मनलाई प्रफुल्लित पार्दो रहेछ। नाम्चे बजारको बिचबाट बग्ने खोलालाई पनि यसरी व्यवस्थापन गरिएको रहेछ। हामी नाम्चे प्रवेश गर्दा गर्दै ठ्याक्कै नाम्चेबाट पारी देखिने डाँडातिर हिउँ पर्न थालिसक्यो।
हिउँ पऱ्यो भने त चिसो हुन्छ नि त फेरि।
अनि माथि पुगेर हिउँ नै देख्न पाएन भने फेरि मजा हुँदैन नि त। होइन नि, हिउँ परेको चिसो हुने हो नि त।
हो, बादल नै रहेछ। चारपट्टि
काठमाडौँमा चाहिँ इँटाले घर बनाइन्छ भने यो ठाउँमा चाहिँ यसरी यो ढुङ्गा मेसिनले काटेर यस्तो सुन्दर घरहरू बनाइन्छन्। हामी चाहिँ सिधै हामी बस्ने होटलतिर लागिरहेको छौँ।
हामी बस्ने यो हो र
हो, यही हो।
खुम्बु लज एन्ड रेस्टुरेन्ट। आज हामी बस्ने होटल खुम्बु लज प्रवेश गर्दैछौँ। ओहो,
कता हो यसको काउन्टर चाहिँ?
रिसेप्सन त अपस्टेयर भनेछ, रिसेप्सन अपस्टेयर भनेछ,
हजुर, रिसेप्सन।
Reception upstair.
Hello, नमस्ते।
आइए
हेलो, नमस्ते, नमस्ते। दिन सरले भन्नुभएको थियो।
दाइ नमस्कार है।
नमस्कार।
फाइनली हामी आइपुगेका छौँ।
नाम चाहिँ आइपुग्यो है।
नाम्चे आइपुगेर हामी खुम्बु लजमा यो सुविधा सम्पन्न लजमा हाम्रो सरले ल्याइ पुऱ्याउनु भएको छ।
तपाईँ 14 जना ग्रुप हो?
हजुर,
ओ यो भुइँ चाहिँ काठ। दाइ यो भुइँ त काठ होइन?
हजुर, सबै काठ हो हजुर।
कहाँदेखि ल्याउनु भयो त यो काठ?
तलबाट फाप्लुबाट आउँछ।
हजुर, काठ सबै सोलुबाट।
हजुर सर।
यो नाम्चेमा यो एकदमै यो खुम्बु लज सुविधा सम्पन्न ठाउँ।
मैले माथि के वर्ष काम गरेँ हो त। अनि पछि ओपनिङसम्म म त थिइनँ नि, ओपनिङ सकेर मात्रै
अहिले यो लकडाउन अनि कोरोना भाइरसले गर्दा यो एकदमै सुनसान छ, नत्र भए यहाँ एकदमै ठाउँ पाउन पनि गाह्रो हुने एकदम सुविधा सम्पन्न यो ठाउँ।
ओपनिङमा आउनु भएको थियो हजुर। ए,
बेलैमा नाम्चे बजार पुगेकोले हामी केही क्षण माथि नाम्चे बजारको डाँडातिर घुम्नलाई निस्क्यौँ। ठ्याक्कै माथि डाँडामा हेलिकप्टर बस्ने ठाउँ अनि आर्मीको क्याम्प पनि छ। यो सगरमाथा नेसनल पार्कभित्र केही कार्यहरू गर्नु पर्यो भने त्यही ठाउँमा गएर अनुमति लिने, यो सगरमाथा निकुञ्जको अफिसभित्र गएर अनुमति पत्र लिने गर्नुपर्दो रहेछ।
सानो काम भएकोले हामी निकुञ्जतिर।
तपाईँ अहिले पैसाको किन बसिरहेको तपाईँ आफ्नो हेरेर भयो भने भयो। ए लु, त्यति भए त ढुक्कसँगले कन्ट्रोल गर्नु हुन्छ।
त्यही पुग्न चाहिँ कति दिन लाग्छ हौ सर त्यो सेतोभित्र?
त्यो त भित्र होइन, बेस क्याम्प चाहिँ एक दिनमा पुगिन्छ यहाँबाट जाने मान्छे।
यो नाम्चे बजारको माथि डाँडामा चाहिँ यस्तो छ, एकदम बसेर खाना लाउनलाई चाहिँ कति राम्रो ठाउँ छ। यहाँ तल तेन्जिङ हिलारीको हो त्यो।
निकुञ्जको अफिस वरिपरि चाहिँ निकुञ्जको बारेमा विभिन्न जानकारी साथै तेन्जिङ हिलारीको स्ट्याचु पनि राखिएको छ भने यसैभित्र पस्दै जाँदाखेरि सानो सङ्ग्रहालय पनि छ। यसमा चाहिँ विभिन्न यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पाइने विभिन्न जनावरदेखि लिएर शेर्पा जातिको वेशभूषाको बारेमा पनि जानकारी दिएको छ। यो सङ्ग्रहालयलाई घुम्दाखेरि अझ राम्ररी झन्नै सगरमाथा राष्ट्रिय निकुञ्ज र यो क्षेत्र खुम्बु क्षेत्रको बारेमा राम्ररी बुझ्नलाई एकदमै सहयोग पुग्छ। हामी यो निकुञ्जको कार्यालय अनि सङ्ग्रहालयलाई निहाल्दै बिस्तारै बिस्तारै अघि बढ्यौँ। अब लगभग लगभग साँझ पनि परिसकेको छ। हामीले तल पुलको छेउमा छोडिरहेको साथीहरू सायद नाम्चे बजार आइपुग्नुभयो होला। हामी यतिखेर चाहिँ फर्कँदैछौँ भने यो माथि डाँडा उँभो जाने बाटो चाहिँ खुम्जुङतिर जाने बाटो हो। हामी माथि डाँडाबाट नाम्चेतिर झर्दैछौँ। साथीहरू पनि तल होटलमा आइपुग्नु भएको कुरा हामीले जानकारी पायौँ। ठ्याक्कै यो डाँडाबाट देखिने सगरमाथाको दृश्य हो यो चाहिँ। माथि नाम्चेको डाँडाबाट तपाईँहरूले सगरमाथा अनि नाम्चे बजारलाई यसरी निहाल्न सक्नुहुन्छ। नाम्चे बजार यति सुन्दर छ। आजलाई बिदा माग्छु, सबैजनालाई नमस्कार।